भात खाने, म भातै भइसक्यो। यस पछाडि I might come back to my
Wait a minute.
Thakali भन्ने साथ हजुरहरूको दिमागमा के आउँछ? दाल, भात र मासु। तर थकाली र थकाली खानाको स्टोरी योभन्दा धेरै गहिरो छ। मुस्ताङको थाक्खोला क्षेत्रबाट उत्पत्ति भएको समुदाय नेपालको सबैभन्दा समृद्ध फुड कल्चर्समध्ये एक हो। फ्रेस इन्ग्रिडियन्ट्स, बबाल फ्लेभर्स अनि अतिथि सत्कारको परम्पराले गर्दा उहाँहरूले विकास गर्दै आउनुभएको यो क्युजिन आज थकाली खाना सेटको नामले नेपालभर प्रसिद्ध छ। र यही अथेन्टिक थकाली टेस्ट र परम्पराको अनुभव लिन आज हामी पुग्यौँ नेपालको फर्स्ट कमर्सियल थकाली रेस्टुरेन्ट मोनालिसा थकाली। 46 वर्षदेखि मोनालिसा थकालीले थकाली क्युजिनको यो ट्रेडिसनल टेस्ट प्रिजर्भ गर्दै आइरहेको र हरेक कस्टमरसम्म क्वालिटी, फ्रेसनेस र वार्म हस्पिटालिटी पुर्याउँदै आएको छ। पुरानो परम्परा र नयाँ जेनेरेसनको टेस्टलाई ब्यालेन्स गर्दै मोनालिसा आज पनि काठमाडौँमा अथेन्टिक थकाली खानाको लागि एउटा चर्चित डेस्टिनेसन बनेको छ। सम्पूर्णमा चाहिँ सेवा। Welcome to yet another video, ladies and gentlemen. अनि अब आजको भिडियोमा चाहिँ हाम्रो सिएमआर ब्रदरले चाहिँ खाना खाने मात्र होइन, हामी यहाँनिरको चाहिँ रिभ्यू पनि गर्छौँ। अनि आज रिभ्यू गर्नको लागि चाहिँ मसँग अकम्पनी गर्न चाहिँ नेपालको नम्बर 1 मुकबाङ्गर गुरुङ इटिङ च्यानल पनि हुनुहुन्छ। प्लिज ताली बजाएर उहाँलाई पनि स्वागत गरिहाल्नु होला। Welcome छ हजुरलाई।
धन्यवाद हजुर। So hi everyone, this is Gurung Eating Channel AKA Thoti Didi, and आज चाहिँ म छु हाम्रो सिएमआरजीको मिस्टर राजको च्यानलमा। अनि आज चाहिँ उहाँहरूले भनिसक्नुभयो, आज चाहिँ हामी गर्दैछौँ थकाली मुकबाङ प्लस रिभ्यू।
रिभ्यू। अनि यो चाहिँ अब हाम्रो त्यो नयाँ सिरिजको मैले टिकटकमा पनि अनाउन्स चाहिँ गरिसकेको थिएँ। टप 10 अथवा top best places to go in Thakali, मसँग चाहिँ रेलेभेन्ट चाहिँ थकाली नै होला। किन भन्दाखेरि अब कन्टेन्ट क्रिएसन वाइज नै थकालीबाट स्टार्ट गर्यो, त्यही भएर चाहिँ let's give back to our community. किन भन्दा कति कमेन्टमा चाहिँ रेकमेन्ड गर्नुहोस्, रेकमेन्ड गर्नुहोस् भन्छन् होइन। त्यो भन्दाखेरि चाहिँ अब प्रपर हामी चाहिँ सबै क्याटेगोराइजमा, जस्तै फुड भयो एउटा, एउटा एम्बियन्स भयो, अनि एउटा चाहिँ वासरुमको पनि रिभ्यूदेखि लिएर हस्पिटालिटी सबैमा चाहिँ
एकमुष्टमा
एकमुष्टमा चाहिँ रिभ्यू दिन्छौँ। अनि मेरो रिभ्यू साथसाथै आज हाम्रो चाहिँ गुरुङ इटिङ च्यानल म्याम नेपालको नम्बर 1 मुकबाङ्गरको पनि साथसाथै रिभ्यू आउनेछ। उहाँको छुट्टै रिभ्यू आउला, मेरो छुट्टै रिभ्यू आउला, त्यसको लागि चाहिँ प्रतीक्षा गर्नु होला।
अनि अर्को कुरा भन्न चाहेँ है। म चाहिँ कति पछाडि यसरी चाहिँ हेभी मकबाङ गर्दैछु होइन, so I am very excited. अनि यस पछाडि I might come back to my mukbang video पनि है त।
ओके, उहाँलाई पनि कमेन्ट सेक्सनमा चाहिँ come back, come back, come back, come back लेख्नु नभुल्नु होला है त।
And thank you so much हाम्रो राज अनि एकेए सिएमआरलाई चाहिँ उहाँले चाहिँ मलाई इन्भाइट गर्नुभयो होइन, so thank you so much.
मैले इन्भाइट गरेँ, उहाँ चाहिँ आइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। यसरी, यसरी, यसरी।
यस्तो। लु है, धन्यवाद। ल अब so let's get inside guys. फेरि पनि हजुरलाई चाहिँ स्वागत छ। अनि आजकल तपाईँको मुकबाङहरू चाहिँ निकै नै कमहरू आइरहेको छ, आजकल केमा बिजी हुनुहुन्छ कि के कस्तो छ?
हजुर, म एकदमै बिजी छु एक्चुली होइन। सो मोस्ट अफ the हाम्रो अडियन्सहरूलाई थाहा भइ नै सक्यो द्याट म अहिले केमा बिजी छु भनेर। सो यस, हाम्रो चाहिँ मेरो रेस्टुरेन्ट ओपन भइसकेको छ होइन, स्पाइस मण्डला, पाटनमा रहेको छ। सो अहिले चाहिँ हामी त्यही रेस्टुरेन्टकै काममा अलिकति बिजी छौँ। सो तपाईँ पनि त आउनु भएको थियो नि त हाम्रो फुड टेस्टिङमा।
हजुर, आउन त आएको, अनि खानेकुराहरू पनि एकदम मिठो लाग्यो। उहाँको यस्तो व्यस्तता हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै पनि चाहिँ उहाँले समय निकालेर आइदिनु भएको छ। हाम्रो चाहिँ यो मुकबाङ प्लस रिभ्यूको सिरिजमा हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद। हामीले चाहिँ त्यहाँनिर गएर खाइसक्यौँ, त्यहाँको एकदम स्पेसल र मलाई दामी लागेको चाहिँ भनेको त्यो कहिले सोच्दै सोचेको पनि थिएन है त्यस्तो डिस हुन्छ देखिएला भनेर पनि, क्लासिक चिकन चिज पुरी। मैले मिलाएँ नि?
Yes, definitely.
अस्ति त यो नाम रिटेक लिँदा लिँदा लिँदा
अलि लामो छ नि त।
हैरान भएको थिएँ, तर एकदम एक्सेप्सनल। 15 आउट अफ 10 रेटिङ दिएको थिएँ मैले त्यो बेलामा। अहिले पनि 15 आउट अफ 10 नै दिन्छु। फेरि गएर चाहिँ छिट्टै खानेवाला छौँ हामी चाहिँ। अनि अरू केही कसो प्लान्सहरू केही छ
So thank you so much. सुरुमा त thank you so much for inviting me on your channel.
अनि प्लस हाम्रो स्पाइस मण्डलामा पनि आएर चाहिँ आफ्नो जेन्युन रिभ्यू दिनुभयो होइन। Beside that we have crunchy विङ्सहरू पनि, you can try it. अरू त त्यस्तै नै हो। अनि उहाँलाई चाहिँ म एकदमै बधाई दिन चाहन्छु पर्सनली। मैले यो पर्सनली पनि भनिसकेँ होइन, तर अन क्यामरा चाहिँ आज भन्दैछु। सो उहाँले चाहिँ पिस वक गर्नुभएको थियो नि त, बौद्धबाट चाहिँ दार्जिलिङसम्मको यात्रा, डाली गुम्बासम्मको यात्रा एकदमै सफल तरिकाले चाहिँ कम्प्लिट गर्नुभयो। त्यसको लागि चाहिँ धेरै धेरै बधाई छ।
हस्, धेरै धेरै धन्यवाद। हजुरहरू जस्तै सम्पूर्णको साथ सहयोग बिना चाहिँ यो अपूर्ण नै हुने थियो। मैले त्यही बेलामा पनि भनिसकेँ, 49% यो जर्नीको श्रेय चाहिँ सम्पूर्णलाई चाहिँ बाँडिदिएँ, 51% चाहिँ मैले मेरो लागि राखेँ। अब त्यो 1% चाहिँ अलिकति स्वार्थी पनि भयो होला।
तर मोस्टली चाहिँ मलाई के राम्रो लाग्यो भने होइन, तपाईँ कन्टिन्युसली लाइभमा हुनुहुन्थ्यो नि त, तपाईँ कहाँ जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, अब तपाईँलाई माया गर्ने जेन्युन भ्युवर्सहरूले त हेर्दै हुनुहुन्छ त तपाईँलाई।
हजुर हजुर हजुर
सो त्यो क्रममा चाहिँ तपाईँलाई जतिजनाले पनि हेरेर हौसला बढाउनु भयो, साथ दिनुभयो, उहाँहरूलाई पनि एकदमै thank you so much each and every one.
हजुर हजुर। मैले thank you भन्दाखेरि तपाईँहरूलाई ठिकै लागिरहेको थियो र उहाँले पनि thank you भन्दाखेरि हजुर
होइन, एक्चुली जेन्युनली नै, किनभने उहाँहरू मैले यस्तो खालको अडियन्सहरू पनि देखेँ कि उहाँ चाहिँ एभ्री डे नै हुनुहुन्थ्यो कि म एभ्री टाइम लाइभमा जाँदाखेरिमा उहाँहरू हुनुहुन्थ्यो नै कि।
हजुर हो हो हो
सो एक प्रकारले हुनुहुन्छ, अलिकति कोही त हुनुहुन्छ भन्ने जस्तो फिल त हुन्छ नि त।
हो हो
So yeah, hats off to you and to your viewers सबैजना।
हजुर। म यसमा अब भनिहाल्नु भयो, नाम मलाई याद भएको, अब कतिजना चाहिँ छुट्यो होला। उदय मल्ल ठकुरी सर, अनि हाम्रो जोयाना म्याम, अनि हाम्रो अञ्जली मिस, हाम्रो अनुधिरा म्याम, दुर्गा थापा म्याम, उहाँहरू चाहिँ अनि लाइभमा ओभरअल चाहिँ एकदम के कसो भइरहेछ।
या एक्ज्याक्टली, उदयजी।
अनि हाम्रो दिप्ती म्याम पनि हुनुहुन्छ कि ला, मैले नाम बिर्सेँ कि अब, सरी है, सरी है, सरी सरी।
सरी है, सरी सरी ल।
जे होस् हजुरहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद
एनिवेज, तपाईँहरूलाई चाहिँ उहाँले एकदम सम्झिनु भएको छ। सो अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने, सोध्न चाहन्छु भने, तपाईँलाई कस्तो फिल भइरहेछ?
हृदयदेखि नै।
लाइक यत्रो लाइक अलिकति टाइम पछाडि मात्रै आउनु भएको छ नि त होइन, योभन्दा अगाडि त अब पिस वकमा जानुभन्दा अगाडि त नर्मली घिचबाङ गरिराख्नुहुन्थ्यो होइन, एकदम ठुलो ठुलो पोर्सनमा खाइराख्नुहुन्थ्यो।
हजुर हजुर हजुर
अनि त्यस पछाडि चाहिँ I think आएको छैन, and I think this is the first one होइन।
gap भएर हजुर हो
त्यस पछाडि त्यो जर्नी पछाडिको चाहिँ यो फर्स्ट भिडियो रहेको छ।
हजुर।
सो तपाईँ एक्साइटेड हुनुहुन्छ र कतिको नर्भस पनि हुनुहुन्छ? खान सक्नुहुन्छ नि आज?
खान त सक्छु, नर्भस त त्यति साह्रो छैन, एक्साइटेडै छु। मेरो आन्द्रा चाहिँ अलिकति सानो भइसकेको जस्तो चाहिँ लाग्छ। अब हाम्रो मसल्स मेमोरी भन्ने चाहिँ सुन्नुभएको होला, यो स्टमक मेमोरी भन्ने थाहा छ कि छैन तपाईँहरूलाई थाहा छैन, मलाई चाहिँ त्यो चाहिँ फिल हुन्छ।
मुकबाङ्गरहरूलाई थाहा हुन्छ त्यो कुरा।
Mukbanger watching this video, you can relate to this.
ल अब चाहिँ
अनि अहिले चाहिँ हामी यो के पो खाँदैछौँ र यो ला खानेकुराको नामै भनेर उहाँलाई चाहिँ नाम याद रहेछ, मलाई चाहिँ याद छैन।
कञ्चम्बा
खाना चाहिँ अलिकति ढिलो नै गरिदिनुहोस्, हामी थोरै इन्ट्रो जस्तो भिडियो पनि बनाउँछौँ भनेर भनेको थियौँ। अब खाना पनि सर्लक्क आउँछ होला है छिट्टै। रेस्टुरेन्टको एम्बियन्स हेर्दा नै एउटा कुरा फिल हुन्छ, यहाँ ट्रेडिसनल टेस्टलाई एकदम केयरफुली मेन्टेन गर्न खोजिएको छ। तर रियल एक्सपिरियन्स त सुरु हुन्छ जब टेबलमा आउँछ मोनालिसाको सिग्नेचर थकाली सेट। तातो तातो भातबाट उठ्ने स्टिम, डिफ्रेन्ट भेराइटिज अफ तरकारी, दाल, मासु, अचार र तातो घिउ। दालमा हाल्दाखेरि कम्बिनेसन त बबाल। हरेक आइटमले थकाली खानाको सिम्प्लिसिटी र रिचनेसलाई रिप्रेजेन्ट गर्छ। यो चाहिँ कुनै पनि थकालीमा नपाइने फापरको सागको तरकारी है, यो त बबाल, यो कहीँ पनि नोवेयर इन थकाली। यो चाहिँ के को अचार भन्नुभयो?
आँपको अचार
यो चाहिँ हामीलाई कम्प्लिमेन्ट्री आँपको अचार आएको छ। अनि यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ मैले भनिराख्नु पर्दैन, यो चाहिँ उहाँ आफैले भन्नु होला। ए हातमा नदिनु ल, फेरि जोत्न थाल्यो भने अहिले यो चाहिँ उहाँको फेभराइट डल्ले खुर्सानी छ।
झगडा हुन्छ अरे, गाह्रो पर्छ।
यहाँनिर चाहिँ हामीले लाम्चे खुर्सानी, यो प्याज, अनि यसमा चाहिँ कागतीहरू पनि छ थुप्रै। अनि उहाँ चाहिँ मुकबाङ गर्न आउनु भएको छ, म चाहिँ घिचबाङ गर्न आएको छु। त्यही भएर एक्स्ट्रा भात मगाइहालेको छौँ। एक्स्ट्रा भात थप्नुपर्छ अनि त्यसपछि खानुपर्छ। How excited are you?
Yes, I am very excited. अब चाहिँ सुरु गरौँ न त, because I cannot wait.
हजुर, यो धेरै पर्खिनु पनि हुँदैन। यहाँको चाहिँ तातो भात, आमामा।
ओहो, कस्तो तातो के भात, ओ my gosh.
ए त्यहाँ अघि म किचनमा गएर सुट,
यो तपाईँको कति गाँसमा जाला?
अब खतरा क्वेसन पो गर्नु, तातो होला नि। आमा
तातो छ।
चारचोटिमा जाला कि?
चारचोटिमा?
हजुर, यहाँनिरको एकदम दामी हो। यो चाहिँ कस्तो भन्दाखेरि यहाँनिर सबै चुलो बलेको बलेकै हुँदो रहेछ कि।
अह,
हरेक आइटमको त्यहाँ अघि भित्र सुट थोरै गर्नु गएको थियो नि त।
हजुर।
त्यो हुँदा बेला खानेको एक्सपिरियन्स, अब यो साग पनि तातो छ, तरकारीहरू पनि मनतातो सबै चाहिँ, अनि यो हुने बेलामा चाहिँ अति नै दामी।
ल, मैले चाहिँ खाएँ है त।
ए हुन्छ हुन्छ, खाएँ, मैले पनि खाएँ ल।
खाएँ ल। गाइस, खाएँ ल।
यो चाहिँ घिउ र भात। ल चियर्स, ल ओके चियर्स।
ल, म चाहिँ दाल र भात।
अनि
डल्ले खुर्सानी गाइस, पिकल हो यो। ओ वाउ, यस पिकल हो, पिकल जस्तो लाग्यो।
भिनेगरमा एड गरेको होला होइन, हर्र बास्ना यहीँसम्म आइसक्यो। पहिला लास्ट टाइम चाहिँ यहाँनिर आउने बेलामा यसमा लप्सीको अचार थियो कि हाम्रो, अनि अहिले चाहिँ
गाइस, खानेकुरा आउने क्रम जारी नै छ। आज त हामी यहाँ 10 बजेसम्म चाहिँ बस्छ होला।
थपिरहनु झ्याउ हुन्छ भनेर, उहाँहरूलाई थपिरहनु झ्याउ हुन्छ भनेर एक एक प्लेटले
खामै मेरो त सकिन लागिसक्यो, तपाईँले खानु भएको छैन।
हुन्छ। आया, म एकजना मात्र आउने बेलामै अलि हडबडाएको जस्तो हुन्थ्यो, आज झन् दुईजना आएको छु भने त सेवा भयो है।
दाल र भात मिठो छ। Thank you.
राख्नु भन्नुहोस् ल
पुग्यो अहिलेलाई।
यो चाहिँ फापरको साग ट्राई गरिहाल्नु ल।
गुड थिङ is
हजुरलाई पनि राखिदिएँ।
हजुर,
खानाहरू यस्तो तातो तातो रहेछ,
हजुर म्याम, फ्रेस भर्खर कुकरबाट निकालेको।
एकदम राम्रो लाग्यो मलाई।
यहाँ त्यो आठवटै चुल्हा बलिरहेको थियो अघि म जाने बेलामा, अनि त्यो चाहिँ आउँछ थोरै हाल्नु।
ओके, तातो छ तर त्यस्तो खानाको स्वाद चाहिँ तातोमै आउँछ नि त।
त्यो फेरि तातो भएन भने मलाई चाहिँ अल्छी लाग्छ कि, त्यो सुरुमा त्यो जुन एउटा एक्सपेक्टेसन हुन्छ नि त, म त ठ्याक्कै एक्सपेक्ट गरेर जान्छु तातो भात, अनि रिक्वेस्ट गर्छु कि अनि घिउ चाहिँ ज्वाइँ हुने गरी प्लिज भन्छु। अनि कति ठाउँमा चाहिँ अब गरिदिनुहुन्छ त्यो प्रिभिलेज हस्पिटालिटी भनेको। हजुर पुग्छु।
खाना पनि अहिले 2 मिनट अलि अगाडि भन्नु, ठ्याक्कै तातो तातो ल्याइदिन्छु।
हस्, म त चिसै ल्याए नि हुन्छ तातो
अनि त्यो तातो भनेर तातो नहुँदाखेरि चाहिँ अलिकति नमजा चाहिँ हुँदो रहेछ क्या।
या
अब त्यो जहाँ पनि ज्वाइँ, त्यो त फेरि तपाईँको सेलाइसकेपछि कक्रक्क पर्ने रहेछ कि। अनि त्यो बेलामा चाहिँ म अब यति धेरै रास हुन्छ नि त भातको त, त्यो सेलाइसकेपछि यहाँ पर्ने बेलामा
कस्तो पर्ने रे?
पर्छ कि भात चाहिँ, अनि त्यो साह्रो कक्रक्क त्यो नि, त्यसले चाहिँ अलिकति नमजा हुन्छ एक्सपिरियन्स। यस्तोवाला तातो आयो भने चाहिँ खाना पनि धेरै खान सक्छौँ, मिठो पनि फ्लेभर यही बेलामा इन्हान्स हुन्छ नि त।
अब चाहिँ म चिकन ट्राई गर्न लागेको गाइज है। चिकन हामीले चाहिँ चिकन थाली मगाएको हो। सो let's try chicken कस्तो छ।
मैले बिर्सेछु यार आज चिकनको मगाएको भनेर, उहाँले भनेर ठ्याक्कै सम्झना आयो।
सफ्ट। तर चिकनहरू ड्राई हुन्छ नि त धेरै पकायो भने, बट स्नो लाग्दा।
दाल के
हजुर राखिदिनु न ल। मलाई त्यो फापरको साग कस्तो मिठो लाग्यो।
Thank you so much ma'am. Thakali special हजुर।
हजुर thank you.
अझै थोरै त।
तपाईँ आउनु भएर स्पेसल।
Thank you. दामी। फापरको चाहिँ यो युनिकै लाग्यो मलाई गाइज है। मैले यत्रो धेरै ठाउँमा थकालीहरू ट्राई गरेँ कि, तर मैले कहीँ पनि यसरी फापरको यस्तो पुरै यो म्यास गरेर मजाले यस्तो दाल बनाएको चाहिँ थाहा भएको छैन। हस्, thank you, thank you, पुग्छ अहिलेलाई।
भात खानु चाहिँ जाडो महिनामा मजा के है, भात पनि धेरै रुच्दो रहेछ।
I love it. यो अचार चाहिँ कस्तो मिठो लाग्यो यहाँनिर, यो वाला सबसे मिठो चाहिँ प्याजको अचार लाग्यो।
कुन चाहिँ होला?
It's so nice.
यो टमाटर पनि दामी छ।
अहिलेसम्म तपाईँले कति केजी खाना खानुभएको छ? लाइक तपाईँको म्याक्स?
मैले म्याक्स त मैले खोइ होला नि, त्यो त टोटलमा त त्यही बेलामा 3 केजी बेसी थियो कि जस्तो लाग्छ म त, खाना तरकारीहरू सबै गरेर।
मेरो कपडाले दिएन, एउटा राख्नु न। Thank you.
तरकारी नै यो आलु त योभन्दा बेसी खाएको थिएँ मैले त्यो बेलामा। त्यो बहिनीले हालिदिनु भयो होइन, अनि हालिदिएको हाल्दै हालिदिएको हाल्दै गर्नुभयो। उहाँले चाहिँ के सोच्नु भएको रहेछ भन्दाखेरि भिडियो गर्छ अनि एकछिनमा उता सार्छ भनेर भन्ठानेको रहेछ। अनि भरे जाने बेलामा त तर्सेर अनि त्यो बहिनी त नि आमामामा यो दाइले त यति धेरै भात खानुभएको भनेर अर्को साथीसँग भन्ने रहेछ। ए हुन्छ हालिदिनुहोस्। आहा, ठिक छ ठिक छ। ब्रुटल खुसी भएर आयो कि यो चाहिँ यतापट्टि। दाग त बस्दैन होला लाग्यो तपाईँलाई? ए सरी सरी, यो चाहिँ अलिकति सेन्सर है।
Just a little bit. Thank you.
उहाँले तर ब्रुटल छिटो छिटो खानु हुँदो रहेछ यार। हाम्रो लगभग खाना उति नै थियो, धेरै बोलिरहेको जस्तो पनि लाग्दैन, लाग्नु त खै म ढिलो नै खान्छु रहेछ कि तर।
यस्तो हुन्छ हाम्रो मुकबाङमा चाहिँ, सरी, हाम्रो मुकबाङमा चाहिँ धेरै हुन्छ नि त क्वान्टिटी, अनि धेरैमा पनि भेराइटी अफ क्वान्टिटी भयो भने चाहिँ खान गाह्रो हुन्छ अनेस्टली भन्नुपर्दा होइन। So what we do is eating fast क्या, स्लोली खान्छु, स्लोली खाएर सकाउँछु भने तपाईँले सक्नुहुन्न। So what you do is eating very fast, so that तिम्रो त्यो पेटलाई सेन्सेसनै हुँदैन कि अगाएको, बुझ्नुभयो नि?
हजुर।
सो that तपाईँले अझै धेरै खान सक्नुहुन्छ कि। एक्चुली एकदमै कम्पिटिटर, फुड कम्पिटिटरहरूले पनि गर्ने यस्तै हो, because they are eating like they are not eating, they are swallowing the food. अनि किन फास्ट खानुहुन्छ? Because पेटले थाहा पाउँदैन कि जति तपाईँले फास्ट खानुभयो नि, खानु तिमीलाई भोक हराइसक्यो है, तिम्रो भोक मेटिसक्यो है भनेर चाहिँ पेटले त्यो सिग्नल टाइम लाग्छ कि।
प्रोसेस गर्नु पाएको हुँदैन। त्यही भएर उहाँले टेबलभरिको खाना खाइदिनु भएको, म त अघि हेरेर छक्कै परेँ होइन, मैले घिचबाङ गर्थेँ होला जस्तो लाग्दै थियो, म त फेरि नभनौँ कि घिचबाङ भन्ने पनि लाग्दै थियो।
तर I can assure you guys कि मेरो डिसेन्ट अमाउन्ट नै मैले खाएँ खाना। I think this one is my last है।
हुन्छ, मेरो पनि यो लास्ट नै हो।
तर उहाँ चाहिँ स्लो खानु हुँदो रहेछ।
म त लास्ट नै स्लो हुन्छ।
अब म पनि बिस्तारै खान्छु नि त, ठिक छ त, तपाईँलाई ठ्याक्क तपाईँको स्पिडलाई म्याच गर्छु नि त।
ए हुन्छ। ओके,
फुड पार्टनर भएर आइसकेपछि त त्यत्तिको हुनु पऱ्यो नि।
9 बजिरहेको छ, 10 बज्छ क्या त्यसो भए त।
अनि I think I would, तपाईँ चाहिँ खाँदै गर्नु होइन, त्यतिन्जेलसम्म मेरो जतिको खाना पुऱ्याइसक्नु, त्यतिन्जेलसम्म चाहिँ म मेरो तर्फबाट चाहिँ रिभ्यू दिइरहेको छु। सो गाइज, आज मैले मिस्टर सिएमआरलाई जितिसकेको छु, self proclaimed winner.
हो।
So anyways guys, खानेकुरा चाहिँ एकदमै मिठो छ। मेरो तर्फबाट भन्नुहुन्छ भने एभ्रिथिङ वाज भेरी फ्रेस। अनि I don't know, यो चिकन it's so tender के, कस्तो सफ्ट लाग्यो। स्वाद भन्नुहुन्छ भने चाहिँ मलाई ठिकै लाग्यो है। It's not to यस्तो हाई पनि, not to लो पनि, मिडियममा छ। तर what I like about is मासुको टेन्डरनेस के, यस्तो मजाले हेर्नु न, कस्तो मजाको छ कि होइन। I really like it. अनि अर्को भनेको यो थालीमा भेराइटी अफ फुड। अलिकति मलाई चित्त नबुझेको भनेको तरकारीमा mix vegetable, because there were only क्याबेज एन्ड आलु। I was expecting अलिकति भेराइटी अफ भेजिटेबल्स। अनि बाँकी त अरू सबै ठिकै थियो। अनि प्लस मलाई चाहिँ यो फापरको वाला पनि एकदमै मिठो लाग्यो, because मलाई त फापर एकदमै मिठो लाग्छ है। तपाईँलाई मिठो लाग्छ कि लाग्दैन? सो फापर चाहिँ एकदम मिठो लाग्छ। अनि मैले चाहिँ अघि ल्याउने बित्तिकै सकाइसकेँ, उहाँले चाहिँ सघाउनु बाँकी छ।
सेयर गर्दा पनि हुन्छ, म चाहिँ त्यो साह्रो लोभ गर्दिनँ।
सो अनि हस्पिटालिटीको कुरामा जोड्न पनि चाहेँ होइन, everyone are very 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 welcoming, एकदमै वेलकमिङ हुनुहुन्छ। अनि उहाँहरू कस्तो त्यो अब कस्टमरहरूलाई अब के चाहिन्छ कसो चाहिन्छ स्ट्यान्ड बाईमै हुनुहुन्छ कि, सो सकिने बित्तिकै आइहाल्नुहुन्छ होइन। अनि हामी आउँदाखेरिमा पनि नमस्ते भनेर मस्त मजाले welcome गर्नुभयो नि त। अनि त्यस्तो भयो भने हामीलाई पनि कस्तो वेलकमिङ फिल हुन्छ। So overall it's very nice. अनि वासरुम पनि गएको थिएँ म। ह्यान्ड क्लिन गर्ने ठाउँमा चाहिँ मोस्टली चाहिँ मैले कहाँ अरू ठाउँमा चाहिँ अलिकति बेसी पानीहरू फैलिएको देख्छु कि, अनि which is not good actually है। अनि तर यहाँ चाहिँ त्यस्तो छैन रहेछ। अनि प्लस वासरुम पनि सफा छ है। Overall I would like to rate 10मा चाहिँ it's 8.5। या मोनालिसा थकालीलाई म दिन चाहन्छु 8.5 out of 10, which is hit.
त्यो क्ल्यापको ब्याकग्राउन्ड राखिदिनु ल। First बाइटसँगै बुझ्न सकिन्छ कि किन थकाली सेटलाई यति धेरै मन पराइन्छ। दाल, भात, मासु, तरकारी र अचार, हरेक आइटमको आफ्नै युनिक टेस्ट छ, तर सबै मिलेर एउटा कम्प्लिट एक्सपिरियन्स दिन्छ। मासु एकदम टेन्डर र फ्लेभरफुल छ। दालको सिम्प्लिसिटी, अचारको ट्याङ्गी टच अनि घिउको रिचनेसले त यो पुरै सेटलाई अझै स्पेसल बनाइदिन्छ। यहाँको खास कुरा चाहिँ टेस्ट मात्र होइन, फ्रेसनेस पनि हो। हरेक डिस फ्रेस प्रिपेयर गरेको फिल हुन्छ, जसले गर्दा खानाको ओरिजिनल फ्लेभर अझै राम्रोसँग फिल गर्न सकिन्छ। र थकाली सेट बाहेक मोनालिसाको अरू स्पेसल डिसेसहरू पनि ट्राई गर्न मिल्छ। कन्चम्बा र मुस्ताङ आलु जस्ता ट्रेडिसनल डिसेसले यहाँको मेन्युलाई अझै इन्ट्रेस्टिङ बनाइदिन्छ।
हाई, तपाईँलाई थाहा छ थकाली भनेको क्ल्यान हो कि कुजिन हो? हजुरलाई थाहा छैन होला। थकाली भनेको क्ल्यान हो, मुस्ताङवासी। अहिले चाहिँ नेपालमा धेरै फेमस भएकोले यो थालीलाई थकाली भनिन्छ। Hi, my name is Bijay. म Monalisa Thakali, probably first Thakali restaurant in नेपालको रिप्रेजेन्ट गर्छु। मेरो यो ब्रान्च नक्सल भाटभटेनी काठमाडौँमा र फर्स्ट फ्ल्यागसिप रेस्टुरेन्ट चाहिँ पोखरा बैदाम पोखरामा छ। अब तपाईँले सुन्नु आएको होला, थकाली एकदम फेमस छ। लन्च वा डिनर होस्, प्रिडोमिनेन्टली मान्छेले दाल भातै भन्छ है। यो थालीमा धेरै प्रकार हुन्छ, यसैले यसलाई धेरै फेमस भएको छ र तपाईँहरूले फेमस बनाइदिएको हुनाले त्यसको लागि म मुरी मुरी धन्यवाद दिन्छु। 46 भएको उपलक्ष्यमा सबै मेरा गेस्ट, कलिग्स, फ्रेन्ड्सहरूले मन पराइदिएकोमा त्यसलाई धेरै धेरै धन्यवाद दिन्छु है। अब थकालीमा थकाली डिसेस बाहेक अरू पनि छ, कन्चम्प, मुस्ताङ आलु इत्यादि विभिन्न प्रकारका डिसेसहरू छ, त्यो पनि ट्राई गर्नुहोला, मनपर्छ भन्ने मलाई आशा छ। Thank you.
उहाँले अघि नै रेटिङ गरिसक्नु भएको थियो, अनि फेरि पनि एकचोटि रेटिङ गरौँ। मेरो चाहिँ धेरै ग्याप भएर पनि हो, यो आन्द्रा अलिकति सानो भयो जस्तो लाग्यो थियो, सानै भएको रहेछ, त्यही भएर छोरा छोरा यति यति चाहिँ खाना उब्रियो। अनि अरू त्यो के, यसको नाम के पो भन्नु अरे?
ल सम्झिनु त के भनेको थिएँ मैले? मैले तपाईँलाई दुईचोटि भनेँ, अब योसँग भन्नु पऱ्यो भने चाहिँ तिनचोटि हुन्छ।
हुन्छ, तिनचोटि भनिदिनुहोस् अब त्यसो भए। किम्बा छ ए हो, यस्तै हुन्छ भनेर, यस्तै हुन्छ भने कन्चम्बा।
कन्चम्बा। के रे के रे के रे के रे फेरि भन्नु त। होइन होइन, भर्खर
के भने नै मैले बिर्सिहालेँ कि।
किम्बाचा हो कि के भन्दै हुनुहुन्थ्यो?
त्यो यस्तै हुन्छ भनेर मलाई थाहा थियो, त्यही भएर नभन्ने भनेको।
दुईचोटि भने गाइस मैले कन्चम्बा भनेर किम्बाचा भन्नुहुन्छ, अब के भन्ने?
मेन्यु हेरेन नि त अघि नै, त्यही भएर समस्या भएछ, सरी त्यसको लागि। अब हजुरकोबाटै फेरि एकचोटि रेटिङ सुरु गरौँ होला, ओभरअल रेटिङ अथवा त्यो छुट्टै छुट्टै गर्नुभए पनि हुन्छ।
सो ओभरअल मैले अघि नै पनि भनिसकेँ, ल फेरि पनि भनिदिन्छु है। खाना वाज भेरी डिसेन्ट। अनि मलाई त चिकनको टेन्डरनेसले एकदमै मजा लाग्यो खाँदाखेरिमा चाहिँ। ओभरअल राम्रै छ। अनि क्लिनिनेसको कुरा गर्नु पर्दाखेरिमा पनि एकदमै क्लिन छ। अनि सर्भिस भाइ बहिनीहरूको त्यो ग्रिटिङ्सदेखि लिएर अनि उहाँहरूले सर्भ गर्नुभएकोदेखि लिएर एभ्रिथिङ सबैजना एकदमै स्ट्यान्ड बाईमा हुनुहुन्थ्यो। मेन कुरा त खाना अति तातो हुन्छ नि, तातो हुन्छ, फ्रेस एकदमै। सो अनि वासरुमहरू, रेस्टरुम एरियाजहरू पनि it was super duper clean, everything is top notch. So I'd like to rate again 8.5 out of 10.
बास।
तपाईँको चाहिँ के छ?
खानाहरू अब त्यहाँनिर म त अघि नै बिहाइन्ड the scene खिच्न जाने बेलामा पनि हेरेको थिएँ मैले, त्यो चाहिँ छक्क परेँ कि आठवटै चुला बलिरहेको थियो। अब त्यो भनेको सबै आइटम चाहिँ रिहिट जसरी चाहिँ रेडी गरेर राखेको थियो गेस्टहरू आउनु बित्तिकै सर्भ गर्नुको लागि। अनि भित्र गएर हेरेँ, खिचेँ पनि, हाइजिन वाइज यताउता सबै राम्रो छ। अनि यहाँनिर हस्पिटालिटी वाइज कुरा गर्ने भने स्ट्यान्ड बाई हुनुहुन्छ क्या उहाँहरू चाहिँ, टक्क बसेर हेरिराख्नुहुन्छ। अनि सकिन आँट्यो भने सरहरूलाई म्यामहरूलाई के थप्नुहुन्छ, वाटर रिफिल गरिदिउँ भन्दै हुनुहुन्थ्यो, नगर्ने भन्दा भन्दै मैले चाहिँ गरिहालेँ, उहाँले चाहिँ गर्नुभएको छैन। अनि हस्पिटालिटी वाइज अब हाम्रो वासरुम मेन कुरा भनेको त, अनि किड्स प्ले जोनको कुराहरू गर्नुहुन्छ भने यहाँनिर किड्स प्ले जोन पनि छ, फ्यामिली।
यसमा म जोडौँ, कतिपय नेपाली रेस्टुरेन्टहरूमा चाहिँ किड्स फ्रेन्डली एरिया छैन कि।
एब्सोल्युटली।
अनि अहिलेको रेस्टुरेन्टहरूमा चाहिँ भन्नाले अब थकाली रेस्टुरेन्टहरूमा चाहिँ किड्स जोनहरू पनि प्रायः देख्छु म, किनभने फ्यामिली रेस्टुरेन्ट हो नि त यो त, फ्यामिलीलाई बोकेर आउनुहुन्छ।
हो।
अनि उहाँहरूले चाहिँ यो कुरालाई ध्यानमा राखेर चाहिँ किड्स जोन पनि बनाउनु भएको रहेछ। That's very nice. र I think Thakali रेस्टुरेन्टहरूले मात्रै होइन कि अरू नर्मल रेस्टुरेन्टहरूले पनि यसरी किड्स जोनलाई चाहिँ प्राथमिकता दिनुभयो भने चाहिँ फ्यामिलीसँग आएर बसेर खान सजिलो हुन्थ्यो। किनभने एक्चुली मदर्सहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ कि बच्चाहरूलाई सम्हाल्नको लागि, उनीहरू खाने कि बच्चा हेर्ने कि धेरै हुन्छ नि त कुराहरू। सो त्यस्तो केही प्ले जोनहरू छुट्याइदियो भने चाहिँ बच्चाहरू अब इङ्गेज भइहाल्छ होइन। सो I think रेस्टुरेन्टहरूले चाहिँ यो चाहिँ कन्सिडर गर्नुपर्छ जस्तो लाग्छ, इफ सक्नुहुन्छ भने।
सक्नुहुन्छ भने। अनि ओभरअल पार्किङको कुरा गर्नुहुन्छ भने तपाईँहरूको गाडीदेखि लिएर बस पनि अट्छ जस्तो लाग्यो नि यहाँ त। बस पनि अट्छ होला।
It's ample एकदमै
एकदम एम्पल छ मजाले। अनि यहाँनिर चाहिँ अब अर्को कुरा अहिले चाहिँ अर्ग्यानिक सामानहरू पनि पाइँदो रहेछ यहाँ, डिरेक्टली फ्रम मुस्ताङ जस्तो लाग्यो मलाई चाहिँ।
है।
त्यो भयो भने त्यो पनि गाउँघरको स्वाद लिन आउनुहुन्छ भने पक्कै पनि आउनु होला, त्यहाँनिर प्याक्ड आइटम्सहरू छ। अनि ओभरअल सबै कुराहरू चाहिँ एकदम राम्रो। म त यहाँनिर बारम्बार आइ पनि रहेको हुन्छ, यहाँनिर त मेरो मल्टिपल टाइम्स भइसक्यो, योसँग त 4-5 चोटि भयो होला मेरो त।
अनि मलाई यहाँको अर्को राम्रो कुरा के लाग्यो थाहा छ? सो म अघि यहाँ छिर्दाखेरिमा चाहिँ एउटा वालमा चाहिँ पुरै त्यो सेक्सन चाहिँ फुडको डमीले भरेको थियो कि, सो that हाम्रो फुडहरू चाहिँ यस्तो यस्तो छ है भनेर चाहिँ 3D art नै छ क्या, त्यो 3Dमा नै छ क्या पुरै। सो हामी नेपालीले मात्रै थकाली खाना खानुहुन्छ भन्ने छैन नि त, बाहिरबाट पनि आउनुहुन्छ, कति ट्राई गर्नुहुन्छ, कति राम्रो राम्रो रिभ्युजहरू पनि दिनुहुन्छ होइन। सो त्यो देख्यो भने चाहिँ उहाँहरूलाई आइडिया अझै राम्रोसँग आइडिया हुन्छ नि त, मैले के खान गइरहेको छु भनेर, ए यस्तो हुन्छ है भनेर। सो एउटा मोडल नै तयार गरेर राख्नु भएको रहेछ, which is quite impressive I think.
Yeah, so अब यसैसँग ढिलो नगरिकन मेरो पनि रेटिङ दिइहाल्छु।
ए तपाईँको रेटिङ चाहिँ यो हो?
यो भनेको चाहिँ गुड, ए यो भनेको चाहिँ यो गुड, यो मिडल, अनि यो चाहिँ ब्याड। अनि गुडमा आज मैले मोनालिसा थकालीलाई ओभरअल सबैको रेटिङ गर्ने बेलामा चाहिँ 8 out of 10।
Okay.
यहाँनिर चाहिँ हाम्रो यो चाहिँ अब खाने स्पट भयो। तपाईँहरू आउनुहुन्छ भने बियरहरूको लागि चाहिँ उतापट्टि बियर गार्डन पनि सेपरेट छ यहाँनिरको चाहिँ। अनि त्यति नै भन्दै अब हामी आजको लागि चाहिँ भिडियो यहीँबाट एन्ड गर्छौँ होला। If you would like to add anything please.
ए मलाई पो ओके, त्यस्तो त केही पनि छैन। Once again thank you so much CMR and including सिएमआरजीको सबै अडियन्सहरूलाई। आजको भिडियो तपाईँहरूले हेरिदिनु भयो, मन पराइदिनु होला, पक्कै मन पराइदिनु पनि भएको छ होला होइन, कमेन्ट पनि गर्नुभएको छ होला मिठो मिठो, हामी हेर्छौँ। Thank you so much for watching, त्यही नै भन्छु। अनि उहाँलाई चाहिँ स्पेसल thank you because उहाँले नै इन्भाइट गरेर चाहिँ मैले आज थकाली खाना मोनालिसा थकाली खानाको थकाली खाना ट्राई गर्न पाएको छु। मिल्यो नि होइन?
हजुर, एकदम मिलेछ। हजुरलाई पनि धेरै धेरै धन्यवाद, आफ्नो अमूल्य समय चाहिँ निकालेर आइदिनु भयो। Ladies and gentlemen, do visit Spice Mandala at Patan Golden Temple भन्दा अलिकति यतापट्टि यहीँनिर छ ठ्याक्कै। अब उहाँहरूको चाहिँ गुगल म्यापमा पनि सर्च गरेर जानुभयो हुन्छ। ढिलो नगरिकन पक्कै पनि जानु होला। Do not get missed out.
Yes, don't miss out.
ल यति नै भन्दै, हजुर यति नै भन्दै आजको लागि चाहिँ यहीँबाट bye bye, good night.
Bye. Thank you so much for watching. Good night.